ओम शान्ति। आज 8/7/2024 असार 24 गते सोमबार। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, बाबा समान अपकारीहरूमाथि पनि उपकार गर्न सिक, निन्दकलाई पनि आफ्नो मित्र बनाऊ। मीठे बच्चे, बाबा समान अपकारीहरूमाथि पनि उपकार गर्न सिक, निन्दकलाई पनि आफ्नो मित्र बनाऊ। प्रश्नमा छ, बाबाको कुन चाहिँ दृष्टि पक्का छ, तिमी बच्चाहरूले कुन चाहिँ पक्का गर्नु छ? बाबाको कुन चाहिँ दृष्टि पक्का छ, तिमी बच्चाहरूले कुन चाहिँ पक्का गर्नु छ? उत्तरमा छ, जति पनि आत्माहरू छन् सबै मेरा सन्तान हुन्, यसमा बाबाको दृष्टि पक्का छ। त्यसैले बच्चे बच्चे भनिरहनुहुन्छ। तिमीले कहिल्यै पनि कसैलाई बच्चा बच्चा भन्न सक्दैनौ। तिमीले यो दृष्टि पक्का गर्नु छ। यो आत्मा मेरो भाइ हो, भाइलाई देख, भाइसँग कुरा गर, यसमा रुहानी प्यार हुन्छ, विकारी विचारहरू समाप्त हुन्छन्, निन्दा गर्ने पनि मित्र बन्नेछन्। फेरि एकपटक, जति पनि आत्माहरू छन् सबै मेरा सन्तान हुन्, यसमा बाबाको दृष्टि पक्का छ। बाबाको दृष्टि केमा पक्का छ? यी जति पनि दुनियाँमा जति पनि आत्माहरू छन् यी सबै के हुन्? मेरा बच्चाहरू हुन्, मेरा सन्तान हुन्। यो दृष्टिमा बाबाको दृष्टि पक्का छ। त्यसैले बच्चे बच्चे भनिरहनुहुन्छ। तिमीले कहिल्यै पनि कसैलाई बच्चा बच्चा भन्न सक्दैनौ। तिमीले यो दृष्टि पक्का गर्नु छ। यो आत्मा मेरो भाइ हो, भाइलाई देख, भाइसँग कुरा गर, यसमा रुहानी प्यार हुन्छ। अब हामी बच्चाहरूले कुन कुरामा पक्का गर्नु छ? यी सबै एक आपसमा हामी के हौँ? आत्मा आत्मा भाइ भाइ हौँ, हैन? भाइलाई देख, भाइसँग कुरा गर, यसमा नै रुहानी प्यार हुन्छ। विकारी विचारहरू समाप्त हुन्छन्, निन्दा गर्ने पनि मित्र बन्नेछन्। ओम शान्ति। रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। रुहानी बाबाको नाम के हो? अवश्य भन्दछन् शिव। उहाँ सबैको रुहानी पिता हुनुहुन्छ, उहाँलाई नै भगवान भनिन्छ। तिमी बच्चाहरूले पनि नम्बरवार पुरुषार्थ अनुसार बुझ्दछौ। यो जुन आकाशवाणी भन्दछन्, अब आकाशवाणी कसको निस्कन्छ? शिव बाबाको। यस मुखलाई आकाश तत्त्व भनिन्छ। आकाश तत्त्वबाट वाणी त सबै मनुष्यहरूको निस्कन्छ। जति पनि सबै आत्माहरू छन् तिनले आफ्नो पितालाई भुलेका छन्। अनेक प्रकारका गायन गरिरहन्छन्, तर जानेका केही पनि छैनन्। गायन पनि यहाँ गर्दछन्। सुखमा त कसैले पनि बाबालाई याद गर्दैनन्। सबै कामनाहरू त्यहाँ पुरा हुन्छन्। यहाँ त कामनाहरू धेरै हुन्छन्। वर्षा भएन भने यज्ञ रच्दछन्। यस्तो होइन, सदैव यज्ञ गर्नाले वर्षा हुन्छ होइन, कहीँ अनिकाल पर्छ। हुन त यज्ञ गर्दछन्, तर यज्ञ गर्नाले केही हुँदैन। यो त ड्रामा हो। आपत जुन आउनु छ त्यो त आइरहन्छ। कति धेरै मानिसहरू मर्दछन्, कति जनावर आदि मरिरहन्छन्, मानिसहरू कति दुखी हुन्छन्। के वर्षालाई बन्द गर्नको लागि पनि यज्ञ त छ। यदि एकदम मुसलधार वर्षा भयो भने यज्ञ गर्दछन् र यी सबै कुरालाई अहिले तिमीले जानेका छौ, अरूले के जान्ने? बाबा स्वयं बसेर सम्झाउनुहुन्छ। मानिसहरूले बाबाको महिमा पनि गर्दछन् र ग्लानि पनि गर्दछन्। आश्चर्य छ, बाबाको ग्लानि कहिलेदेखि सुरु भयो? जबदेखि रावण राज्य सुरु भयो। मुख्य ग्लानि ईश्वरलाई सर्वव्यापी भनेका छन्, यसबाट नै गिरेका हुन्। गाइन्छ, निन्दा हमारी जो करे मित्र हमारा सो। सबैभन्दा धेरै ग्लानि कसले गरेका छन्? तिमी बच्चाहरूले। अब फेरि मित्र पनि तिमी बन्छौ। हुन त ग्लानि सारा दुनियाँले नै गर्दछ, उनीहरूमा पनि नम्बर 1 तिमी हौ। फेरि तिमी नै मित्र बन्छौ। सबैभन्दा नजिकका मित्र हुन् बच्चाहरू। बेहदको बाबा पनि भन्नुहुन्छ, मेरो निन्दा तिमी बच्चाहरूले गरेका हौ, अपकारी पनि तिमी बच्चाहरू बन्छौ। ड्रामा कस्तो बनेको छ? यो हो विचार सागर मन्थन गर्ने कुरा। विचार सागर मन्थनको कति अर्थ निस्कन्छ कसैले बुझ्दैनन्।
बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले पढेर उपकार गर्छौ, अपकारी पनि तिमी बच्चाहरू पनि बन्छौ। गायन पनि छ, यदा यदा ही भारतवर्षको कुरा हो, खेल हेर कस्तो छ। शिव जयन्ती अथवा शिवरात्रि पनि मनाउँछन्। वास्तवमा अवतार हुनुहुन्छ एक, अवतारलाई पनि ढुङ्गा माटोमा हुनुहुन्छ भनिदिएका छन्। बाबा गुनासो गर्नुहुन्छ। गीता पाठीहरूले श्लोक पढ्छन् तैपनि भन्दछन् हामीलाई थाहा छैन। भगवान शिव बाबालाई सर्वव्यापी भनिदिन्छन्। बाबा भन्नुहुन्छ कि बाबाले गुनासो गर्नुहुन्छ कि मलाई कसैले पनि जान्दैनन्। तिमी नै सबैभन्दा प्रिय बच्चा हौ। कसैसँग पनि कुरा गर्नुभयो भने बच्चा बच्चा नै भन्नुहुन्छ। हामी बच्चाहरू शिव बाबाको सबसे के छौँ? प्रिय बच्चा छौँ। त्यसैले बाबाले बच्चाहरूलाई बच्चा बच्चा भनिरहनुहुन्छ। बाबाको त त्यो दृष्टि पक्का भएको छ, सबै आत्माहरू मेरा बच्चा हुन्, तिमीहरू मध्ये एउटा पनि यस्तो छैन जसको मुखबाट बच्चा शब्द निस्कियोस्। यो त जान्नुहुन्छ कोही कुन पदको छ, कस्तो छ, सबै आत्माहरू हुन्। यो पनि ड्रामा बनेको छ। त्यसैले कुनै पनि चिन्ता खुसी हुँदैन, सबै मेरा बच्चाहरू हुन्। हैन, बाबालाई कोही बने भनेर खुसी पनि छैन, कोही बनेनन् भनेर चिन्ता पनि छैन। बाबाले भन्नुहुन्छ कि यो चाहिँ सबै ड्रामा हो, हैन। त्यसैले बाबाले जस्तो कोही बनेनन् भनेर चिन्ता गर्ने, बच्चा बच्चा भन्न छोड्नुहुन्छ र छोड्नुहुन्न। शिव बाबाले हर कोही बच्चाहरूलाई बच्चे बच्चे भनेर भनिरहनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि सबै मेरा बच्चा हुन्, त्यसैले मलाई खुसी पनि छैन, चिन्ता पनि छैन। कसैले कुचिकारको शरीर धारण गरेको छ, कसैले फलानाको शरीर धारण गरेको छ, हैन। दुनियाँको हरेक आत्मा शिव बाबाको बच्चा हो। त्यसैले हर कसैलाई बाबाले मेरो बच्चा बच्चा भनिरहनुहुन्छ। बच्चा बच्चा भन्ने बानी परेको छ। बाबाको नजरमा सबै आत्माहरू छन्, त्यसमध्ये पनि गरिब धेरै राम्रा लाग्छन्, किनकि ड्रामा अनुसार उनीहरूले धेरै ग्लानि गरेका छन्। अब फेरि मेरो पासमा आएका छन्। केवल यी लक्ष्मी नारायण छन् जसको कहिल्यै ग्लानि गरिँदैन। श्रीकृष्णको पनि धेरै ग्लानि गरेको छ। आश्चर्य छ नि, श्रीकृष्ण नै ठुलो भएपछि उनको ग्लानि हुँदैन। यो ज्ञान कति नमिले जस्तो छ। यस्तो गुह्य कुरा कसैले कहाँ बुझ्न सक्छ र? यसमा चाहिन्छ सुनको बर्तन, हैन। सुन्दा त अटपटा छ, हैन। जानकी दादी भन्नुहुन्थ्यो नि, अटपटे चटपटे छटपटे ज्ञान, हैन। बाबाले भन्नुहुन्छ कि ज्ञान एकदम नमिले जस्तो छ, तर यहाँ के छ, रहस्य एकदम गुह्य गुह्य रहस्य छ, जसलाई हर कसैले बुझ्न सक्दैन। बुझ्नको लागि बर्तन के चाहिन्छ? सुनको चाहिन्छ। स्वच्छ साफ बुद्धि, दिव्य बुद्धिवालाले मात्र यो ज्ञानलाई धारण गर्न बुझ्न सक्छन्। त्यो यादको यात्राबाट नै बन्न सकिन्छ। यहाँ बसे पनि यथार्थ याद कहाँ गर्दछन् र यो बुझ्दैनन्। हामी सूक्ष्म आत्मा हौँ, याद पनि बुद्धिले गर्नु छ, यो बुद्धिमा आउँदैन। सानो आत्मा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, यो टिचर पनि हुनुहुन्छ। यो बुद्धिमा आउन पनि असम्भव हुन जान्छ। बाबा बाबा त भन्दछन्, दुःखमा स्मरण सबैले गर्दछन्। भगवान उवाच छ नि, दुःखमा सबैले याद गर्छन्, सुखमा कसैले गर्दैनन्। याद गर्नुपर्ने दरकार नै छैन। यहाँ त यति दुःख आपतहरू आउँछन्, याद गर्दछन्, हे भगवान रहम गर्नुहोस्, कृपा गर्नुहोस्। अहिले बच्चा बनेर पनि लेख्दछन्, कृपा गर्नुहोस्, शक्ति दिनुहोस्, रहम गर्नुहोस्। बाबा लेख्नुहुन्छ, शक्ति आफ्नै योग बलबाट ल्याऊ, हैन। भगवानलाई पुकारेर शिव बाबासँग माग्ने होइन कि बाबा शक्ति दिनुहोस्, कृपा गर्नुहोस्, आशीर्वाद दिनुहोस्। बाबाले के भन्नुहुन्छ कि बच्चे शक्ति आफै लिए। त्यसको तरिका के छ? योग बल। योग गर, आफ्नो बुद्धिको कनेक्सन शिव बाबासँग जोड, तिमी आफैले त्यो शक्ति लिन सक्छौ। माग्नुपर्ने आवश्यकता पर्दैन। आफूमाथि कृपा दया आफैले गर, आफूलाई आफैले राज तिलक देऊ। युक्ति बताउँछु, कसरी दिन सक्छौ? टिचरले पढ्ने युक्ति बताउनुहुन्छ, स्टुडेन्टको काम हो पढ्नु, निर्देशनमा चल्नु छ। टिचर कुनै गुरु कहाँ हुन् र जसले कृपा आशीर्वाद दिन्छन्? जुन राम्रा राम्रा बच्चाहरू छन् उनीहरू दौडिरहन्छन्, हरेक स्वतन्त्र छन्। जति दौड लगाउनु छ उनीहरूले लगाउन्। यादको यात्रा नै दौड हो, हैन। यो के हो? यादको यात्रा हो। जति दौडिन सक्छौ दौड लगाऊ।
तिमी जति मेहनत गर्छौ तिमीले त्यही मेहनतको फल तिमीलाई अवश्य मिल्नेछ। एक एक आत्मा स्वतन्त्र छन्। भाइ बहिनीको नाता पनि छुटाइदिनु भयो। भाइ भाइ सम्झे पनि विकारी दृष्टि छुट्दैन, त्यसले आफ्नो काम गरिरहन्छ। यस समयमा मनुष्यका अङ्ग सबै विकारी छन्। कसैलाई लात मार्यो, मुक्का लगायो भने त्यो पनि विकारी अङ्ग भयो नि। अङ्ग अङ्ग क्रिमिनल छ। त्यहाँ त कुनै पनि अङ्ग क्रिमिनल हुँदैन। यहाँ अङ्ग अङ्गबाट क्रिमिनल काम गरिरहन्छन्। सबैभन्दा धेरै क्रिमिनल अङ्ग कुन चाहिँ हो? हैन, हरेक अङ्ग के छ? एकदम विकारी छ, हैन, फोहोरी छ। त्यसले गलत काम जसरी नै गरेकै छ। अब बाबा सोध्नुहुन्छ कि बच्चे सबसे क्रिमिनल अङ्ग कुन हो? आँखा। विकारको आशा पुरा भएन भने फेरि हात चलाउन थाल्छन्। पहिलो मुख्य हो आँखा। त्यसैले नै सूरदासको पनि कहानी छ। शिवबाबाले त कुनै शास्त्र पढ्नु भएको छैन, यी रथले पढेका छन्। शिवबाबालाई त ज्ञानको सागर भनिन्छ। शिवबाबाले कुनै पुस्तक लिनुहुन्न। यो कुरा तिमीले बुझ्दछौ। म त नलेजफुल हुँ, बीज रूप हुँ। यो सृष्टि रूपी वृक्ष हो। यसको रचयिता हुनुहुन्छ बाबा बीज रूप। बाबा सम्झाउनुहुन्छ, मेरो निवास स्थान मूल वतन हो। अहिले म यस शरीरमा विराजमान छु, अरू कसैले भन्न सक्दैन। म यस मनुष्य सृष्टिको बीज रूप हुँ। म परमपिता परमात्मा हुँ, कसैले भन्न सक्दैन। कोही राम्रो समझदार छ, उसलाई कसैले भन्यो ईश्वर सर्वव्यापी हुनुहुन्छ भने तुरुन्त सोध्दछन्, के तपाईँ पनि ईश्वर हुनुहुन्छ त? के तपाईँ अल्लाह साई हुनुहुन्छ त? हुन सक्नुहुन्न। तर यस समयमा कोही होसियार छैनन्, अल्लाहलाई चिनेका छैनन्। स्वयं नै भन्दछन् अल्लाह हुँ। उनीहरूले फेरि अङ्ग्रेजीमा भन्दछन् ओम्निप्रेजेन्ट, हैन? उनीहरूले फेरि अङ्ग्रेजीमा भन्दछन् ओम्निप्रेजेन्ट, मतलब सर्वव्यापी, हैन? भगवान सर्वव्यापी हुनुहुन्छ भनिदिन्छन्। अर्थ जाने त कहिले पनि भन्दैनथे। बच्चाहरूले अब जानेका छौ। शिव बाबाको जयन्ती सो नयाँ विश्वको जयन्ती, त्यसमा पवित्रता सुख शान्ति सबै थोक आइहाल्छ। शिव जयन्ती सो श्रीकृष्ण जयन्ती, सो विजयादशमी जयन्ती, शिव जयन्ती सो दीपावली जयन्ती, शिव जयन्ती सो स्वर्ग जयन्ती, सबै जयन्तीहरू आइहाल्छन्। यी सबै नयाँ कुरा बाबा बसेर सम्झाउनुहुन्छ। शिव जयन्ती सो शिवालय जयन्ती, वेश्यालय मरन्ती, सबै नयाँ कुरा बाबा बसेर सम्झाउनुहुन्छ। शिव जयन्ती सो नयाँ विश्वको जयन्ती चाहन्छन् पनि विश्वमा शान्ति होस्। तिमीले जतिसुकै राम्रोसँग सम्झाए पनि जाग्दै जाग्दैनन्, अज्ञान अन्धकारमा सुतिरहेका छन्। भक्ति गर्दै सिँढी तल झर्दै जान्छन्। बाबा भन्नुहुन्छ, म आएर सबैको सद्गति गर्छु। स्वर्ग र नर्कको रहस्य तिमी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ। पत्रकारहरूले जुन तिम्रो ग्लानी गर्दछन् उनीहरूलाई लेख्नुपर्छ, निन्दा हाम्रो जसले गर्छ मित्र हाम्रो उही भन। तपाईँको पनि सद्गति अवश्य हामीले गर्छौँ। जति चाहनुहुन्छ त्यति गाली गर्नुहोला। ईश्वरको त ग्लानी गर्दछन्, हाम्रो गर्नुभयो के ठुलो कुरा भयो र? तपाईँको सद्गति अवश्य हामीले गर्छौँ, नचाहेर पनि नाकमा समातेर लैजान्छौँ। डराउने त कुनै कुरा नै छैन। जेसुकै गरे पनि कल्प पहिला पनि गरेका थिए, हामी बिकेले सबैको सद्गति गर्नेछौँ। चाहेर पनि नचाहेर पनि सद्गतिदाता शिव बाबाको पासमा हर कसैलाई आउनै पर्छ। बाबाले भन्नुहुन्छ कि नाकमा समातेर नि जसरी नै तिमीले के गर्नु छ, हर कसैको सद्गति गर्नु छ। राम्रोसँग सम्झाउनु पर्छ। अबलाहरूमाथि अत्याचार त कल्प पहिला पनि भएको थियो। यो कुरा बच्चाहरूले बोल्दछन्। बाबा भन्नुहुन्छ, बेहदको बच्चाहरू सबैले मेरो ग्लानी गर्दछन्। सबैभन्दा प्रिय प्रिय मित्र बच्चा नै हुन्। बच्चाहरू फुल हुन्छन्। बच्चाहरूलाई मातपिताले चुम्बन गर्दछन्, शिरमा चढाउँछन्, उनीहरूको सेवा गर्दछन्। बाबाले पनि तिमी बच्चाहरूको सेवा गर्नुहुन्छ। अहिले तिमीलाई यो ज्ञान मिलेको छ जुन तिमीले साथमा लैजान्छौ। जसले लिँदैनन् उनीहरूको पनि ड्रामामा पार्ट छ।
त्यही पाठ खेल्दछन्, हिसाब किताब चुक्ता गरेर घर जान्छन्। स्वर्ग त देख्न सक्दैनन्। सबैले कहाँ स्वर्ग देख्दछन् र? ड्रामा यस्तै बनेको छ। खुब पाप गर्छन्, आउनेछन् पनि ढिलो। तमोप्रधान धेरै ढिलो आउँदछन्। यो रहस्य पनि धेरै राम्रोसँग बुझ्नुपर्ने हुन्छ। राम्रा राम्रा महारथी बच्चाहरूमाथि पनि ग्रहचारी बस्यो भने तुरुन्त रिसाउँछन्, फेरि चिठी पनि लेख्दैनन्। बाबा पनि भन्नुहुन्छ उनीहरूको मुरली बन्द गरिदेऊ, हैन? जसलाई क्रोध आउँछ, मुरली मात्रै चलाएर के गर्ने? बाबा भन्नुहुन्छ कि बच्चे उनीहरूको मुरली बन्द गरिदेऊ। त्यति बेला त पोस्टबाट पठाउने चलाउनुहुन्थ्यो, हैन? यस्तालाई बाबाको खजाना दिएर के नै फाइदा? फेरि कसैको आँखा खुल्यो भने भन्दछन् भुल भयो, कसैले त परवाह नै गर्दैनन्। यति लापरवाही गर्नु हुँदैन। यस्ता धेरै छन् जसले बाबालाई याद पनि गर्दैनन्, कसैलाई आफू समान पनि बनाउँदैनन्, हैन? एकदम लापरवाही गर्ने, अलबेलापन गर्ने, ज्ञानलाई यतिकै नर्मल रूपमा मात्रै लिने। अब बाबाले भन्नुहुन्छ कि बच्चे त्यस्ता बच्चाहरूले न त आफू समान बन्छन् न आफू समान अरूलाई बनाउन सक्छन्। यस्तो लापरवाही गर्नु हुँदैन। नत्र बाबालाई लेख्नुपर्छ, बाबा मैले जति बेला पनि हजुरलाई याद गर्छु। कति त फेरि यस्ता पनि छन् जसले सबैको नाम लेखिदिन्छन्, फलानालाई सम्झना सुनाइदिनु। यस्तो याद सच्चा कहाँ हुन्छ र? झुटो चल्न सक्दैन, भित्र दिल खाइरहन्छ। बच्चाहरूलाई पोइन्टहरू त राम्रा राम्रा सम्झाइरहनुहुन्छ। दिन प्रतिदिन बाबाले गुह्य कुरा सम्झाइरहनुहुन्छ। दुःखको पहाड खस्नेवाला छ। सतयुगमा दुःखको नाम हुँदैन। अहिले छ रावण राज्य। मैसुरका राजाले पनि रावण आदि बनाएर धुमधामले विजयदशमी मनाउँछन्। रामलाई भगवान भन्दछन्। रामकी सीता चोरी भयो, उनी त सर्वशक्तिमान थिए, उनको चोरी कसरी हुन सक्छ? यो सबै हो अन्धश्रद्धा। यस समयमा हरेकमा पाँच विकारको मैला छ। फेरि भगवानलाई सर्वव्यापी भन्नु यो धेरै ठुलो झुट हो। त्यसैले त बाबा भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानि, म आएर सचखण्ड सत्य धर्म स्थापना गर्छु। सचखण्ड सतयुगलाई, झुटखण्ड कलियुगलाई भनिन्छ। अहिले बाबाले झुटखण्डलाई सचखण्ड बनाउनुहुन्छ। झुट दुनियाँ तमोप्रधान दुनियाँलाई परिवर्तन गरेर सतप्रधान दुनियाँ बनाउन शिव बाबा आउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, यस गुह्य ज्ञानलाई बुझ्नको लागि बुद्धिलाई यादको यात्राबाट सुनको बर्तन बनाउनु छ, यादको दौड लगाउनु छ। यस गुह्य ज्ञानलाई बुझ्नको लागि बुद्धिलाई यादको यात्राबाट सुनको बर्तन बनाउनु छ, यादको दौड लगाउनु छ। दूसरा पोइन्ट, बाबाको डाइरेक्सनमा चलेर पढाइ ध्यानसँग पढेर आफूमाथि आफैले कृपा वा आशीर्वाद दिनु छ, आफूलाई राजतिलक दिनु छ, निन्दकलाई आफ्नो मित्र सम्झिएर उनीहरूको पनि सद्गति गर्नु छ। बाबाको डाइरेक्सनमा चलेर पढाइ ध्यानसँग पढेर आफूमाथि आफैले कृपा वा आशीर्वाद दिनु छ, आफूलाई राजतिलक दिनु छ, निन्दकलाई आफ्नो मित्र सम्झिएर उनीहरूको पनि सद्गति गर्नु छ। आजको वरदानमा छ, माथिबाट अवतरित भएर अवतार बनी सेवा गर्ने साक्षात्कार मूरत भव। माथिबाट अवतरित भएर अवतार बनी सेवा गर्ने साक्षात्कार मूरत भव। विस्तारमा छ, जसरी बाबा सेवाको लागि वतनबाट तल आउनुहुन्छ, त्यसै गरी हामी पनि सेवा अर्थ वतनदेखि आएका हौँ। यस्तो अनुभव गरेर सेवा गर्यौँ भने सदैव न्यारा र बाबा समान विश्वको प्यारा बन्छौँ। माथिबाट तल आउनु भनेको अवतार बनेर अवतरित भई सेवा गर्नु। सबैले चाहन्छन् अवतार भएर आउन्, अनि हामीलाई साथै लैजाउन्। त्यसैले सच्चा अवतार तिमी हौ जसले सबैलाई मुक्तिधाममा साथै लैजान्छौ। अब अवतार सम्झेर सेवा गर्नेछौ तब साक्षात्कार मूरत बन्छौ र अनेका अनेकौंको मनोकामना पूर्ण हुन्छ। स्लोगन, तिमीलाई कसैले राम्रो गरोस् वा नराम्रो, तिमीले सबैलाई स्नेह देऊ, सहयोग देऊ, दया गर। तिमीलाई कसैले राम्रो गरोस् वा नराम्रो गरोस् वा नराम्रो, तिमीले सबैलाई स्नेह देऊ, सहयोग देऊ, दया गर। मुख्य सारमा थियो मिठे बच्चे बाबा समान अपकारीहरूमाथि पनि उपकार गर्न सिक, निन्दकलाई पनि आफ्नो मित्र बनाऊ। अच्छा, ओम शान्ति।